जनता जान्न चाहन्छ।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by
Unirice साथ छ र त सबै पलहरू खास छ। Unirice Home Appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Cement Sagarmatha एउटै छ।
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
Mountain Dew, डरको अगाडि जित छ।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Amira International Travels and Tours, effortless travels, beautiful destination.
प्रस्तुत छ डबल एक्सन युक्त डर्मिकुल।
क्लासिक टेक, छोयो कि चल्यो।
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा राजनीतिक विश्लेषक, कूटनीतिका जानकार अरुण सुवेदी हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु अरुणजी।
धन्यवाद ऋषिजी।
अब देशको राजनीतिको कुरा गर्न चाहन्छु, म कम्युनिस्टहरूको कुरा गर्न चाहन्छु। एउटा भाष्य विश्वमा अहिले खडा भएको छ, बहसको विषय भएको छ। कम्युनिस्टको नेतृत्वको सरकारले देशमा विकास गर्न सक्दैन भन्छन् मान्छेहरू, तपाईँलाई के लाग्छ?
होइन, यो राजनीतिक प्रणाली भन्दा पनि विकास भनेर चाहिँ तपाईँले कस्तो अर्थ प्रणालीलाई अङ्गीकार गर्नुहुन्छ त्यसमा निर्भर गर्ने हो।
जस्तो नेपालकै कुरा गर्दाखेरि नेपालमा कम्युनिस्टहरूको नेतृत्वमा सरकार छ।
कम्युनिस्टको नेतृत्वमा सरकार छ, कम्युनिस्ट मात्रै सरकारमा छैनन्।
KP Sharma Oli Nepal Communist Party एमालेको अध्यक्ष, उहाँ देशको
प्रधानमन्त्री हुनुहुन्छ।
उहाँको नेतृत्वको सरकारले राम्रो काम गर्न सक्छ कि काङ्ग्रेस नेतृत्व सरकार राम्रो काम गर्न सक्छ?
अहिलेसम्म नेपालमा जे जति विकास भए र जे जति जनअपेक्षाहरू सम्बोधन भएनन् त्यो सबैको यश र अपयश अहिलेका सबै राजनीतिक दलहरूले लिनुपर्छ, यिनीहरू तपसिलका पनि। किनभने कोही सत्तामा बेला प्रतिपक्षमा होला, होइन भने सत्तारूढ भएकै छन्। यहाँसम्म कि प्रचण्डजीकै उप प्रधानमन्त्री भएर लिङ्गदेनजी समेत जानुभएको छ। त्यसकारण यो सिङ्गल बास्केटमा हालेर कम्युनिस्ट पार्टीले
नेपालको विकासमा चाहिँ कम्युनिस्टहरूले बढी विकास गर्न सक्छन् कि डेमोक्रेटहरूले? तपाईँलाई के लाग्छ? किनभने तपाईँले 2046 सालदेखि अहिलेसम्मको इतिहासलाई हेर्दाखेरि
63 साल पछाडिको डेमोक्रेटले पनि अपेक्षित रूपमा आर्थिक विकास गर्न सकेन, किनभने 48देखि 51 सालसम्मको पोलिसी इन्जिनियरिङबाट डेभिएट भयो है। यी कम्युनिस्टै भए पनि विकास हुन्छ, चिनको जस्तो अर्थनीति लिनु पर्यो है। काङ्ग्रेस भए पनि विकास हुँदैन, तब तपाईँ चाहिँ उत्तर कोरियाको जस्तो अथवा समाजवादी अर्थनीति लिनुहुन्छ भने समस्या अहिलेको के हो भने पोलिटिकल डेमोक्रेसी त हामीले सबैले भोगेका छौँ। समस्या भनेको तपाईँले आर्थिक नीति कुन दिशातर्फ लिएर जाने हो। जस्तो 48 सालदेखि 51 सालदेखि उदारीकरणतिर लिएर गयौँ, त्यसको राम्रो प्रतिफल भयो। तपाईँहरूले मिडिया चलाइराख्नु भएको छ अहिले, त्यो उदारीकरणकै हो। ब्याङ्किङ क्षेत्र हेर्नुहोस्, अब एजुकेसनमा उदारीकरणले राम्रो भएको हो, अर्को चाहिँ एयरलाइन्समा राम्रो भएको हो। यस्ता धेरै क्षेत्रहरू, ऊर्जा क्षेत्रमा आज निजी क्षेत्र त्यो उदारीकरण भएर निजी क्षेत्रले लगानी नगरेको भए के हुन्थ्यो मुलुकको हालत? जम्मा 700 मेगावाट होइन सरकारले बनाएको बिजुली भने त्यसकारण तपाईँ सुन्नु,
होइन। निजी क्षेत्र चाहिँ कम्युनिस्टहरूसँग निकट हुन सक्छन् कि डेमोक्रेटहरूसँग, जस्तो काङ्ग्रेससँग कि एमालेसँग अथवा माओवादीसँग?
निजी क्षेत्र नीतिसँग चाहिँ मतलब नजिक हुन सक्छ।
उनीहरूको लागि विचार ठुलो कुरा होइन। निजी क्षेत्रको लागि,
निजी क्षेत्रको लागि विचार ठुलो कुरो होइन, उसको आर्थिक नीति र आर्थिक विचार ठुलो कुरो हो। यसको म उदाहरण दिन्छु। चिनमा कम्युनिस्ट पार्टीको शासन हो अहिलेसम्म पनि। जब देङ सियाओपिङले उदारीकरण सुरु गरे त्यहाँ कहाँ कहाँ कम्पनी आए सबभन्दा बढी? अमेरिका र युरोपका कम्पनी आए, जापानका कम्पनी आए। तिनीहरूले यो चाहिँ कम्युनिस्ट चाहिँ मतलब राज्य सञ्चालन प्रणाली, राजनीतिक प्रणाली कम्युनिस्ट राजनीतिक प्रणाली छ, एकदलीय सर्वसत्तावाद छ भनेर त्यहाँ छोइछिटो गरे, उनीहरू आए नि त सबै।
त्यसकारण कम्युनिस्ट हुनु अथवा काङ्ग्रेस हुनु अथवा कन्जर्भेटिभ हुनु, लिबरल हुनु यो महत्त्वपूर्ण कुरा होइन। पुँजीका लागि सबैभन्दा महत्त्वपूर्ण कुरा हो तपाईँले लिएको आर्थिक प्रणाली र आर्थिक नीति विधि के छ।
तर 62-63 सालको जनआन्दोलनपछि नेपालमा धेरै कम्युनिस्ट प्रधानमन्त्री भए।
अहिले भयो
प्रचण्ड 3 पटक, केपी शर्मा ओली 4 पटक, झलनाथ खनाल 1 पटक, माधव कुमार नेपाल 1 पटक, डाक्टर बाबुराम भट्टराई 1 पटक। कम्युनिस्ट पार्टीका नेतृत्वको सरकारले कति विकास गर्यो? मेरो प्रश्न तपाईँलाई त्यहाँनिर हो क्या।
त्यो कम्युनिस्ट
18 वर्षमा धेरै कम्युनिस्ट पार्टीका नेताहरू प्रधानमन्त्री बने,
बने। अब विकास तपाईँको कम्युनिस्ट पार्टीका नेताहरूले कम्युनिस्ट पार्टीकै नेता भएर विकास र अविकास भएको अवस्था होइन यो। 63 सालदेखि सबभन्दा समस्या हामीहरू कहाँबाट पऱ्यौँ भने, अथवा संविधान निर्माण गरेर पछाडि झन् ठुलो समस्या पऱ्यौँ, जब हाम्रो राजनैतिक स्वतन्त्रता त प्रत्याभूत भयो, त आर्थिक स्वतन्त्रता चाहिँ हामीले खण्डित गर्ने किसिमले अथवा नियन्त्रित गर्ने किसिमले संविधानमै व्यवस्था निर्माण गऱ्यौँ। र पुरै अरू त अरू नेपाली कङ्ग्रेस पनि तपाईँले 63 सालदेखि पछाडि हेर्नुभयो भने नेपाली कङ्ग्रेसले बल्ल बल्ल 7-8 महिना अगाडिदेखि शेरबहादुरजी पनि एक दुई ठाउँ अब उदारीकरणमा जानै पर्छ, यसरी हुँदैन भनेर बोल्नुभयो, गगन थापाजी बोल्नु भएको छ। होइन भने त्यो कुरो बोल्नलाई कि अब अरुण सुवेदी नै बोल्नु पर्यो हो कि म त काङ्ग्रेसको नेता त होइन, म बोलेर अर्थ लाग्दैन।
तर तपाईँको काङ्ग्रेससँग सम्बन्ध छ नि त फेरि।
अनि म काङ्ग्रेसको अहिले क्रियाशील सदस्यै हुँ, म सम्बन्ध छ होइन, काङ्ग्रेसमै पले बढेको मान्छे हुँ, काङ्ग्रेसकै शिक्षित दीक्षित मान्छे हुँ, त्यो कसैलाई लुकाएर लुकाउनु पर्ने विषयवस्तु छैन। तर त्यसको अर्थ के भने काङ्ग्रेसका सम्पूर्ण कृत्यहरूलाई मैले आँखा चिम्म गरेर समर्थन गर्छु भन्ने छैन। त्यो काङ्ग्रेसमा त्यो फ्रिडम पनि छ, हेर्नुहोस्, त्यो पहिलेदेखि नै त्यो फ्रिडम छ काङ्ग्रेसमा। त्यसकारण मूल समस्या भनेको 63 साल पछाडिको हामीहरूको नीति र विधि हो, जसले आर्थिक स्वतन्त्रता निजी क्षेत्रलाई यथेष्ट रूपमा चाहिँ प्रत्याभूत गर्न सकेन। त्यसको परिणाम के हो भने सरकारले बोक्नै नसक्ने भारी बोक्यो, त्यसकारण सरकारले डेलिभरी गर्न सकेन। बोक्नै नसक्ने भारी बोक्यो, त्यसकारण आर्थिक भार उसलाई बढ्दै गएर सार्वजनिक ऋण एकदम उपल्लो स्थितिमा पुगेको छ। सुरु गरेका परियोजनाहरू कम्प्लिट गर्न सकेन। त्यसको सम्पूर्ण दोष भनेको 63 साल पछाडिको एकदम योजनाबद्ध किसिमले जब मुलुकका आर्थिक नीतिहरू समाजवादीकरणको दिशातिर अगाडि बढाइयो, मूल दोष यही हो। त्यहाँभन्दा अगाडि भन्नुहुन्छ भने एमालेका पनि सरकार भयो नि त 56 सुन्नु 63 सालभन्दा सुन 63 सालभन्दा अगाडि त एमाले पनि सरकारमा बसेन, तर बस्दाखेरि पनि त उदारीकरणलाई कुण्ठित गर्ने नीति त उसले अङ्गीकार गरे होइन नि त 63 सालभन्दा अगाडि त।
होइन, एमालेको पनि भयो। अरुणजी, मेरो प्रश्न कहाँनिर भन्दाखेरि
तर 63 साल पछाडि का नीतिहरू एमालेलाई पनि त्यही, एमाले पनि त्यही गर्यो, काङ्ग्रेसले पनि त्यही गर्यो। एउटालाई मात्रै त्यो बास्केटमा राखेर त्यो म त के ओखलमा हालेर कुटे जस्तो कुट्ने काम छैन। सबै अझ मलाई भन्नुहुन्छ भने त आर्थिक नीति र विधिको किसिमले कुरा गर्नुहुन्छ भने नेपाल चार किसिमका कम्युनिस्टहरूले शासन गरेको छ। एउटा कम्युनिस्ट आर्थिकमा है, आर्थिक नीति र विधिमा एउटा कम्युनिस्टले हँसिया हथौडाकै झन्डा बोक्छन्, एउटा कम्युनिस्टले चार तारे झन्डा बोक्छ, अर्को कम्युनिस्टले हलको झन्डा बोक्छ, अर्को कम्युनिस्टले घन्टी उन्टीका झन्डा बोक्छन् क्या। यी चारैवटालाई पुँजीको कुरा सुन्ने बित्तिकै रिङ्गटा लाग्छ, रिस उठ्छ। पुँजीको कुरा सुन्ने बित्तिकै, पुँजी परिचालनको कुरा सुन्ने बित्तिकै रिस उठ्छ। दोस्रो, संस्कृति र सभ्यता नेपालको सम्पन्नताको प्रमुख आधार हो, यो प्रति उनीहरूको बत्रो चाहिँ एकदम त्यस्तो प्रेमभाव कतै छैन, यसको बजारीकरण गर्दैनन् उनीहरू। दक्षिणमा 110 करोड हिन्दू छन्, तिनीहरूलाई यहाँ हाम्रा सम्पदाहरू र हाम्रा धामहरूमा लिएर आउनका लागि उनीहरूलाई कुनै प्रकारको चासो छैन। तेस्रो, संसारको प्रजातान्त्रिकताका नेतृत्वदायी राष्ट्रहरूलाई गाली दिन पाए भने एक गाँस बढी भात खान्छन् यिनीहरूले। यी फन्डामेन्टल क्यारेक्टर सबैमा मिल्छ। हेर्नुहोस्,
भएर अन्तर्राष्ट्रिय समुदायले नेपालमा लगानीको लागि कम्युनिस्टलाई बढी विश्वास गर्छन् कि काङ्ग्रेसलाई अथवा डेमोक्रेटलाई कि कम्युनिजमलाई? ठ्याक्कै
कम्युनिस्ट र काङ्ग्रेस दुइटैलाई को राजनैतिक विश्वासको कुरो होइन। विश्वास भनेको निर्जीव अक्षरलाई गर्छन्।
लगानीको लागि नेपालमा वातावरण बनाउनको लागि कस्तो नेतृत्व चाहन्छन् त विदेशीले?
सुन्नु, लगानीको लागि त्यही त भन्छ त, नेतृत्व होइन, निर्जीव अक्षरलाई विश्वास गर्छन्।
नेतृत्व जो भए नि हुन्छ, कम्युनिस्ट भए पनि फरक पर्दैन।
त्यो मतलबको विषय होइन। तपाईँको सबैले नेपाल ल कमिसन .com गएर चाहिँ सर कानुनहरू हेर्दाखेरि र नेपाललाई लगन गरेर नेपालका नीतिहरू हेर्दाखेरि कस्ता छन् त्यसका आधारमा निर्णय गर्ने हो।
त्यसो नीति र पार्टीमा फरक पर्दैन।
अहिले त फरक परेको छैन,
नेपालमा नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार बन्नुपर्छ भन्ने छैन लगानी आउनको लागि।
त्यो छैन। ओलीजीकै नेतृत्वमा पनि लगानी आउन सक्छ, नीति र विधि त्यस किसिमको आउनु पर्यो। अस्ति केही अध्यादेशहरू आए, तर अहिले पनि सबभन्दा लगानी अमैत्रीको रूपमा रहेका वातावरण सम्बन्धी, वन सम्बन्धी कानुन र भूमि सम्बन्धी कानुन अहिले पनि परिवर्तन भएका छैनन्। ती हेरेर अब अरू अब केही अदालतका भर्डिक्ट पनि त्यस्तै किसिमका आएका छन् र अहिले पनि यथेष्ट उदारीकरण मार्फत जस्तो अहिले पनि तपाईँ स्टक एक्सचेन्जमा विदेशी लगानी आउन सक्दैन है। अहिले पनि डिजिटल एसेट क्रिप्टोतिर कोही मान्छेले लगानी गर्न सक्दैन। अझै पनि धेरै उदारीकरण गर्ने ठाउँहरू छन्। त्यसका लागि अब ओलीजी भए पनि देउबाजी भए पनि नीति र विधि चाहिँ यस्ता आउनु पर्यो। त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यसैले मैले भने कुर्सीमा को छ भनेर अनुहार हेर्दैन मान्छेले, निर्जीव अक्षरमा के लेखिएको छ त्यसलाई हेर्छ।
तर तपाईँले पछिल्लो समय डाटाहरू हेर्नु भएको छ नि, अन्तर्राष्ट्रिय समुदायले कति सहयोग गर्यो, कति अनुदान दियो, कति लगानीकर्ताहरू भित्रिए नेपालमा। केपी शर्मा ओली प्रधानमन्त्री भएको पनि एक वर्ष पुग्यो, एक वर्षमा कति मान्छेहरू आए त विश्व समुदायहरू आश्वस्त भए अहिलेको नेतृत्वसँग वैदेशिक लगानीमा?
के वैदेशिक लगानी सम्मेलन भयो, केही प्रतिबद्धताहरू आए, त्यसबाट अब त म आफै लगानीकर्ता भन्नुहोस् न होइन। हुन त अहिले तुरुन्त भएका केही अस्ति आएका अध्यादेशहरूले सहजीकरण गरेका छ, बढी
अनि तपाईँ पनि अगाडि बढिसक्नुभयो नि, ठुलो लगानीकर्ताको रूपमा तपाईँ पनि आइसक्नुभयो।
गरिरहेका छ। तर पनि के हो भने अहिले पनि नीति र विधि यथेष्ट छैनन्, यिनीहरूलाई परिवर्तन गर्नुपर्छ भनेर निजी क्षेत्रले उठाएको उठाएकै छ, चेम्बरहरूले उठाएका उठाएकै छन्, हामी जस्ता बोल्नेले बोलेका बोलेकै छौँ। तर हाम्रो दुर्भाग्य नेपालको चेम्बर नेतृत्व अथवा चेम्बर भनौँ न यो बिजनेस कम्युनिटीको दुर्भाग्य, लगानीकर्ताहरूको दुर्भाग्य के हो भने आर्थिक नीति अभियन्ताको औकात राख्ने मानिसहरूले यो अहिलेको उदारवादी अर्थव्यवस्थालाई दर्बिलो किसिमले, जसरी गिरिजाबाबुको नेतृत्वमा महेश आचार्य, रामशरण महत हुनुहुन्थ्यो नि, त्यो औकातको मान्छे पाइएन हो बजारमा। समस्या त्यो हो।
अर्थमन्त्री देशले राम्रो पाएन पछिल्लो समय।
अर्थमन्त्री भन्दा पनि नीति नेतृत्व गर्ने मान्छे भनौँ न, नीति नेतृत्व गर्ने मान्छे त्यतिखेर।
होइन, व्यक्ति पनि त चाहियो नि त, एउटा काबिल चाहियो, क्षमता चाहियो।
त्यस कारण त्यो चाहिँ अहिले त्यसको बजारमा हामीहरूलाई चाहिँ मतलब अलिकति अभाव छ है। तर
भारतले नेपालमा लगानीको लागि जसरी आउनु पर्थ्यो त्यसरी किन आएन? भारतले नेपाललाई किन सुरक्षित ठानेन?
एउटा त नेपालको 75 वर्षदेखि जुन सामाजिक मनोविज्ञान निर्माण गरिएको छ, भारतको विरोध गर्नु नै राष्ट्रवाद हो भनेर, त्यसले गर्दाखेरि भारतीय उद्योगपति र लगानीकर्ताहरूले नेपालको सामाजिक वातावरणलाई त्यति सहज रूपमा लिएनन्। हामीले बुझ्नुपर्ने विषय यो। अनि भारतीय अब लगानीकर्ता र बिजनेस कम्युनिटीले नेपालमा लगानी गर्न आफूलाई सहज नमानेपछि अन्तर्राष्ट्रिय समुदायले पनि मूल्याङ्कन त्यस्तै गर्छ। तपाईँलाई एउटा सानो उदाहरण दिउँ। सिङ्गापुरमा चाहिँ एकजना चाइनिजसित त्यस्तै परिस्थितिमा मेरो भेट भयो क्याफेमा, निकै बेर गफ गऱ्यौँ। अनि उसले सिङ्गापुरको बडो महिमान्वित गर्यो। मैले पनि त अब बाहिर जाँदा यहाँ नेपालमा जति गुनासो गरे पनि बाहिर जाँदाखेरि त मेरो मातृभूमि त अब लाई प्यारो त सबैलाई हुन्छ। अनि उसलाई एउटा जवाब दिएँ मैले, तेरोमा चाहिँ समुद्र बाहेक केही पनि छैन, मेरो देशमा चाहिँ समुद्र बाहेक सबै थोक छ भनेर जवाब दिएँ। उसलाई त्यो जवाब चित्त बुझ्यो। अनि पछि कुरा गर्दाखेरि त राम्रै चाहिँ म त त्यहाँको व्यापारी रहेछन्, राम्रै चाहिँ बिजनेसम्यान रहेछन्, आउन त नेपालमा लगानी गर्न भनेर मैले उसलाई इन्भाइट गरेँ अनौपचारिक रूपमा। उसले बडो गजब जवाफ दियो मलाई। तेरो देशमा अम्बानीका कतिवटा कम्पनी छन् भन्यो। मेरो सूचना एउटा पनि छैन भने। अजिम प्रेमजीका छ भनेर छैन। टाटाको छ भन्दा टाटाका बसहरू त प्रशस्त चल्छ, गाडी सबै चल्छन् टाटाका, तर टाटाकै कम्पनी त नेपालमा पनि छैन, एउटा पनि म्यानुफ्याक्चरिङ कम्पनी छैन। बिरलाका छैनन्। तिमीहरूको भाषा मिल्छ, संस्कृति मिल्छ र इन्डियन कम्युनिटी भनेको जहाँ बिजनेसको अपर्च्युनिटी हुन्छ त्यो मजाले बुझ्ने कम्युनिटी हो। त्यहाँबाट एकजना पनि तिमीहरूकोमा आउँदैन भने हामी कसरी आउँछौँ? त्यो उनीहरूको रिफरेन्स त्यस्तो हुँदो रहेछ कि टाटाले अथवा अम्बानीले नेपाल, अदानीले नेपालमा एउटा मात्रै कम्पनी खोलेर त्यो राम्रो किसिमले चलेको परिस्थिति देखियो भने अरू देशका पनि आउने रहेछन्,
होइन, विश्वव्यापी रूपमा यहाँबाट चाहिँ सामानहरू आवजात गर्न सक्ने, आयात निर्यात गर्न सक्ने वातावरण बन्नु पर्यो।
अनि त्यसरी आउने रहेछन्।
भारतका ठुल्ठुला उद्योगपति यहाँ आएर लगानी गर्नु पर्यो क्या।
त्यसकारण यो तपाईँले भनेको बहुतै महत्त्वपूर्ण गरेर रहेछ। यस संसारमा लगानी मैत्री हामीहरू छौँ भनेर स्थापित गर्न पनि अब त मेरो यो प्रधानमन्त्रीजीलाई विशेष अनुरोध पनि हो र अब परराष्ट्र मन्त्री नेपाली कङ्ग्रेसबाट हुनुहुन्छ, उहाँलाई पनि विशेष अनुरोध हो, भारतीय कर्पोरेट हाउसका को केही लगानी नेपालमा र केही कम्पनीहरू नेपालमा खोल्न लगाएर त्यसलाई राम्रो चलेको उदाहरण हामीहरूले प्रस्तुत गर्न सक्यौँ भने संसारबाट अरू देशबाट पनि आउने रहेछन्। यो मलाई त्यो एकदमै ठुलो गुरु लाग्यो कि त्यो चाइनिज मान्छे मलाई सिङ्गापुरमा धेरै ठुलो गुरु लाग्यो मलाई।
कि विश्वका लगानीकर्ताहरू न भारतको, न चिनको, न युरोपको, न अमेरिकाको, कोही पनि जापानको नेपाल आएनन् क्या। ठुल्ठुला मान्छेहरू उनीहरूले नेपाललाई सुरक्षित ठानेनन्। मेरो प्रश्न,
त्यो मात्रै होइन, यीकै लगानीकर्ता पनि विकर्षित भएर हतोत्साही भएर आज ब्याङ्कमा को कर्जा किन उठिरहेको छैन? ब्याङ्कको कर्जा उठिरहेको छैन नि। त्यो भनेको यीको लगानीकर्ताले को पनि त इन्भेस्टमेन्ट गर्ने कन्फिडेन्स चाहिँ नभएर न कर्जा नउठेको हो। त्यसैले यसलाई वातावरण निर्माण गर्नुपर्छ। यसपालिको बजेटबाट मैले केही अपेक्षाहरू गरेको थिएँ, ती अपेक्षाहरू चाहिँ केही त पूर्ति भए पनि केही चाहिँ नै भएनन्। खास गरिकन मैले डिजिटल
बजेट पनि त कर्मकाण्ड आयो नि, नयाँ कुरा के छ भन्नुहोस् न।
एसेट अब जतिसम्म म विष्णु पौडेलजीलाई जान्दछु, माननीय अर्थमन्त्रीजीलाई, अब लामै मेरो पनि उहाँसित
हाम्रो देशमा उठबस छ, मलाई थाहा छ, तपाईँको सबैसँग उठबस राम्रो छ
सम्बन्ध हो होइन, राम्रै यो सम्बन्ध हो। उहाँले 63 साल पछाडि जुन समाजवादीकरणको तीव्रतर दबाब नीति निर्माण र विधि निर्माणमा छ, बजेट निर्माणमा छ, त्यसलाई अहिले पनि झेल्न अपेक्षित रूपमा झेल्न सक्नु भएन उहाँले। म त्यसरी मूल्याङ्कन गर्छु यसलाई।
होइन। सातवटै प्रदेशको बजेटमा म गएँ होइन, समीक्षा गरेँ, हेरेँ, देखेँ। आज कर्णालीबाट म फर्कँदैछु भर्खरै, कर्णालीमा पनि त्यस्तै लफडा छ हेर्नुहोस्। हरेक प्रदेशमा यसपल्ट बजेटलाई लिएर लफडा, द्वन्द्व, विवाद।
अब त जहिले तहिले पनि डेमोक्रेटिक सिस्टममा हुन्छ। प्रदेशको बजेट बारेमा त म प्रवेश गरिनँ किनभने मलाई ज्ञानै छैन अहिले के के ल्यायो भनेर है। अब केन्द्रको बजेट हुन त अब तर सङ्घीय सरकारको बजेट आउँदाखेरि चाहिँ म मानसरोवरमा थिएँ अनि आएपछि पढे हो मैले पनि।
सङ्घीय सरकारको बजेट पनि चित्त बुझ्छ आएन, तपाईँको चाहना अनुसार आएन। आज पारित भइसक्यो बजेट।
हजुर, आज पास भयो, भर्खरै मात्रै पास हुँदैछ। अब एउटा सानो संशोधनसहित पास भयो।
देश बन्छ, देश बनाउन सक्छ अहिलेको नेतृत्वले, केपी शर्मा ओलीले, शेरबहादुर देउवाले, प्रचण्डले, अहिलेको नेताहरूले क्या।
नेतृत्व भनेको होइन, यसो भने तपाईँले यसरी प्रश्न नगर्नुहोस्। नेतृत्व भनेको क्षणभङ्गुर हो। कोही पनि धर्मराजबाट अभयदान लिएर जन्मेको छैन। देश अहिलेको जुन हामीहरूको खास गरिकन आर्थिक स्वतन्त्रतालाई कुण्ठित गर्ने राजनैतिक मनोविज्ञान र सामाजिक मनोविज्ञानका आधारमा बनेको नीति र विधिबाट चाहिँ हामीहरू अगाडि बढ्न सक्दैनौँ। देश त बन्ला है, तर अब अहिले नै चाहिँ सार्वजनिक ऋण बढेर कहाँ पुगिसक्यो। देशको ऋण बढ्या बढै गर्छ, देशले भारी बोक्या बोकै गर्नुपर्छ, निजी क्षेत्रले त्यो कर तिर्ने क्षेत्र दुब्लाको दुब्लाकै गर्छ, त्यो स्थितिमा जान्छ। त्यसकारण नीति र विधिमा आमूल परिवर्तन गर्नुपर्छ। यो समाजवादीकरणको जुन अहिलेको अध्याय छ, यसबाट पुरै हामी चाहिँ उदारवादीकरणको अध्यायतिर प्रवेश गर्नुपर्छ।
किन तपाईँ त अध्ययन गर्नुहुन्छ, जस्तो अब भारतको लिडरसिपको कुरा गर्दा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, अनि चिनको कुरा गर्दा चिनिया राष्ट्रपति सी जिनपिङ, अमेरिकाको कुरा गर्दा जापानको कुरा गर्दा बेलायतको लिडरसिपको कुरा आउँछ नि त। अन्तर्राष्ट्रिय सेक्टरमा तपाईँलाई थाहा छ लिडरसिपको प्रभाव त छ नि त विश्वमा, छैन?
छ।
नेपालको अहिलेको लिडरसिपलाई हेरेर मेरो प्रश्न अरुणजी, केपी शर्मा ओलीलाई हेरेर विश्वले लगानी गर्छ?
अब लिडरसिप भने त त्यसको त मैले तपाईँलाई जवाब दिइसकेँ। केपी शर्मा ओलीलाई हेरेर पनि गर्ने होइन, शेरबहादुरजीलाई हेरेर गर्ने पनि होइन।
होइन, व्यक्ति चाहिँदैन देशमा।
सुन्नु न, उनीहरूले निर्जीव एकै
अन्तर्राष्ट्रिय सेक्टरको अनुभव हेर्नुहोस् न तपाईँ, पर्सनालिटीको कुरा गर्दाखेरि
मलाई बोल्न दिनुहोस् न। अब के गरौँ त? नरेन्द्र मोदीलाई ल्याएर यहाँको प्रधानमन्त्री बनाउने त्यो त मिल्दैन होला। ट्रम्पलाई ल्याएर बनाउने, सी जिनपिङलाई ल्याएर राष्ट्रपति बनाउने त्यो पनि मिल्दैन। अब जनताले अनुमोदन गरेर सार्वभौम संसदबाट निर्वाचित मान्छेहरूलाई म नालायक भन्न मिल्छ मैले?
तर भरिरहेछन् जनताले,
जनताले भनिरहेका छन् भने त
जनताले प्रश्न उठाइरहेछन्, नेताहरू असक्षम भए काम गर्न सकेन।
अर्को चुनावमा विस्थापित गरिदिनुहोस् न।
आइसक्यो नि त जनताको जनमत त अरुणजी।
आयो भने त विस्थापित गरिदिनुहोस् न यार। कुन सा चाहिँ म त जन्मिँदैखेरि चिरकालसम्म हामी मात्रै शासन गर्नुपर्छ भनेर विधानमा लेखेर जन्मेको हो र काङ्ग्रेस? त्यही विधानमा लेखेर जन्मेको हो र?
तपाईँ जस्तो बुद्धिजीवीले भन्न पनि सक्नुपर्छ, शेरबहादुर देउवाको नेतृत्वमा अब देश बन्छ त फेरि एकपटक,
यो कसैको नेतृत्वमा पनि बन्दैन, जो कोहीको
किन तपाईँ त एकपटक शेरबहादुर देउवाको सल्लाहकार भएरै काम गर्नुभयो,
नेतृत्वमा पनि बन्छ। पहिलो कुरो तपाईँ बन्ने भने आर्थिक रूपले बन्न पर्यो क्या, हो त्यही बनेन।
खोइ त बन्या त 30 वर्ष भयो शेरबहादुर देउवा, केपी शर्मा ओली, प्रचण्ड देशको नेतृत्व गरेको।
तपाईँले सुन्नुहोस्, यहाँ कुरा गर्नु, 63 साल पछाडि नै किन यस्तो स्थिति आयो? फेरि त बन्दै बनेन भन्ने जो पत्रकारिताको भाष्य छ नि, यसले गर्दाखेरि के स्थापित भयो भने अहिलेको जुन नयाँ पिँढी छ नि, यो भर्खर चाहिँ म त जेन्जी पिँढीलाई के लाग्दो हो भने, एक दुईजनासित कुरा गर्दै मैले उनीहरूले भनेको विषय भन्छु, राजाकै पालामा भक्तपुर जाने बाटो पनि यस्तै थियो, एयरलाइन्स पनि यतिकै थिए र यतिकै उड्थे, एयरपोर्ट पनि यस्तै थिए, पूर्व पश्चिम राजमार्ग पनि यस्तै 4 लाइनको थियो, सबै यस्तै थियो, रिङ रोड पनि यस्तै ठुलो थियो भन्ने यो चाहिँ अहिले चाहिँ डेमोक्रेसी आएपछि सबै बिग्रियो भन्ने हदसम्मको पनि सोच निर्माण भएको छ। यो अहिलेको सोसल मिडिया र मिडियामा नकारात्मकताको बजारीकरण जुन भयो नि, यति तपाईँलाई यी नेताहरूलाई को बारेमा सकारात्मक कुरो गर्नुहोस् भनेर भने होइन, ताबेदारी गर्नुहोस् भने होइन। शेरबहादुरजीलाई जति तपाईँ आलोचना गर्नुहोस्, ओलीजीलाई आलोचना गर्नुहोस्, त्यससित मेरो कुनै लेनदेनको विषय होइन। तर यति कुरा त भन्नु पर्यो कि पूर्व पश्चिम राजमार्ग त्यतिखेर यस्तो थियो, अहिले यस्तो छ। कमसेकम त्यतिखेर मेडिकल कलेजहरूमा यति विद्यार्थी पढ्थे, अहिले यति विद्यार्थी पढ्छन्। त्यसमध्ये त पहिले स्कलरसिपमा 40-42 जना पढ्थे, अहिले देशभित्र मात्रै स्कलरसिपमा 200 भन्दा बढी मेडिकल साइन्स पढ्छन्। तपाईँको इन्जिनियरिङमा त्यसरी नै पढाएका छन्, अरू टेक्निकल एजुकेसनमा त्यति नै पढाएका छन्, युनिभर्सिटी यतिवटा भए, अब स्कुलहरू यता यो सुन्नु सुन्नु न, विद्युतीकरण यति भयो भनेर नभएकै कुरो पनि होइन क्या।
होइन, मेरो प्रश्न कहाँनिर भने तपाईँले समग्र रूपमा भनिरहनु भएको छ।
तपाईँहरूले यसरी नभन्नुहोस्, नभएको
होइन, म डडेलधुरा पुगेर आएँ, मैले बहस पनि गरेँ दुई चारवटा गाउँपालिकामा, पालिका सरकारसँग त्यहाँको जनताका छन् प्रतिनिधि राखेर। शेरबहादुर देउवाको घरमा जाने बाटो अझै पिच भएको छैन। शेरबहादुर देउवाको जिल्ला डडेलधुरा हो नि त, उहाँ 7 पटक चुनाव जितेर रेकर्ड कायम गरेका मान्छे हो नि त। अन्तर्राष्ट्रिय क्षेत्रमै 7 पटक चुनाव जित्ने नेतै छैन भन्छु म त विश्वमै। शेरबहादुर देउवाले रेकर्ड ब्रेक गर्नुभयो, 5 पटक प्रधानमन्त्री बन्नुभयो, छैटौँ पटक उहाँ बन्दै हुनुहुन्छ, तर उहाँकै जिल्लामा विकास भएको छैन, न सडक पिच भएको छ, न पिउने पानी पाएको छन् जनताले।
सुन्नुहोस्,
स्थानीय जनताले भने मलाई, मैले त बसमा तपाईँलाई उठेको कुरा भनिरहेको छु,
होइन म त सुन्नुहोस्, अब डडेलधुराका गाउँ गाउँ मैले हिँडेको छैन, अमरगढी जाने बाटो पिच भएको छ।
गाउँको जनताले भने मलाई, तर भित्री सडकहरू कुनै पिच भएको छैन।
सुन्नुहोस्, त्यो अहिले जनताको पनि महत्त्वाकाङ्क्षा पनि बढ्दै जान्छ, सरकारको स्रोतको पनि विषयवस्तु हो। र यसरी पनि लिनुहोस्, म पनि प्रशस्त मेरो पनि मोबिलिटी छ। यस्ता ठाउँमा मानिसहरूका बुढा मान्छेहरूलाई हेर्नुहोस्, तपाईँ गएर लोमान्थाङको सबैभन्दा वृद्ध मान्छेलाई सोध्नुहोस्, तपाईँले सपनामा पनि चिताउनु भएको थियो यहाँ गाडी आउँछ भनेर सोध्नुहोस् न, यहाँ बिजुली आउँछ भनेर सपनामा पनि चिताउनु भएको थियो भनेर। उल्लेरीको उकालो, छुसाङको उकालो चाहिँ भारी बोकेर हिँडेको मान्छे अहिले पनि जीवित छन् नि त त्यहाँ। सबै कुरो एकैचोटि भएन होला। डडेलधुरा पनि त शेरबहादुरजी पहिलोचोटि चुन्दाखेरि डडेलधुराको पूर्वाधार के थियो, आजको पूर्वाधार के छ? डडेलधुरा मात्र होइन, उहाँ त चुनाव क्षेत्र पो डडेलधुरा त। शेरबहादुरले अब यी अहिले अमरेश कुमार सिंहको कुरा सुनिहाल्नुभयो होइन, र यो त केन्द्रीकृत गरे केही जिल्लाहरूमा भनेर बजेट केन्द्रीकृत गरे भनेर सांसदहरूको व्यापक रूपको प्रतिरोध, बजेटको बारेमा प्रतिरोध थियो। त्यसका बावजुद पनि नेतृत्व तले केपी ओलीले हेर्नुपर्ने अथवा हिजो गिरिजाबाबुले हेरेको भन्नुहोला अथवा शेरबहादुरले हेर्नु पर्यो भने त काठमाडौँमा राम्रो सडक बनाउनु पर्ने पनि त शेरबहादुर डडेलधुराबाट निर्वाचित भएको शेरबहादुर देउवाको दायित्व होइन
होइन, तर आफ्नो जिल्ला बनाउनु पर्थ्यो।
त।
त्यहाँको मान्छेहरू पलायन भइरहेछन्, रोजगारी छैन, भारत गइरहेछन्,
होइन, सुन्नुहोस्, शेरबहादुरजीको सुन्नु, शेरबहादुरको जिल्लाजीको जिल्ला मात्रै होइन, धनकुटामा पनि त्यतिकै पलायन छ। अब हामीहरूले बुझ्नुपर्ने विषयवस्तु के हो भने नेपालमा व्यापक रूपमा पुनर्वासको परिस्थिति निर्माण भएको छ। अब यो यसलाई सोसल साइन्सको भाषाले के भन्छ मलाई थाहा छैन। पहिले जुन घर घर बारी खेत सबै ओगटेर एउटा मात्रै घर बन्थ्यो क्या, अब मान्छे क्लस्टरमा बस्न थाल्यो। त्यसकारण धनकुटा, म धनकुटाको मान्छे, धनकुटैभित्र पनि गाउँबाट सहरकोमा माइग्रेसन भएको छ, गाउँमै पनि तल चाहिँ म त भस्मेतिरबाट गाउँको त सेन्ट्रलमा माइग्रेसन भएको छ, अनि धनकुटा बजारबाट काठमाडौँमा माइग्रेसन भएको छ, काठमाडौँबाट युरोप र अमेरिकामा माइग्रेसन भएको छ। यो सारा चलायमान छ को परिस्थिति छ। यसलाई मध्यनजर गरेर अब तपाईँले अब फेरि मेरो जुन गाउँ छ त्यो गाउँमा 56 सालको निर्वाचनमा 6000 मतदाता थिए, अहिले त्यहाँ मतदाता 3000 भन्दा घटी छन् है। अब सुन्नु न एकछिन
होइन, मान्छे त घटिरहेछन्। म अछामबाट आएँ, अछाममा अधिकांश जनता त्यहाँ बस्दैनन्, बाहिर छन्, भारतमा छन्।
सुन्नुहोस्, सुन्नु, ती एकैछिन पख्नु, मलाई बोल्न दिनु। ती मान्छेहरूलाई अब फेरि त्यहाँ 6000 मतदाता तपाईँले पठाउन सक्नुहुन्न। त्यो 3000 मतदातालाई त्यहाँको साधन र स्रोतको उपयोग गर्न लगाएर तिनीहरूलाई सम्पन्न बनाउनेतिर सोच्नु पर्यो। पुरै हामीहरूको अब प्लानिङको जुन आधारहरू छ नि, ती आधार परिवर्तन गर्नुपर्ने स्थिति भयो। अर्को समस्या के छ भने जनसङ्ख्याको एकदमै ठुलो समस्या नेपालमा उत्पन्न भइसक्यो। अब यस्ता विषयप्रति चाहिँ अब नीति निर्माण तहले सोच्न पर्यो होइन।
होइन, समीक्षा गरौँ। आज स्थानीय सरकारको बजेट पनि आयो होइन, पालिका सरकारले बजेट पनि ल्यायो, पालिकाहरूले बजेट पनि ल्यायो। मेरो प्रश्न कहाँनिर भन्दाखेरि शिक्षा, स्वास्थ्य, पूर्वाधार, सिँचाइ, कृषिमा होइन मान्छेहरूको चाहना छ, उब्जन होस् राम्रोसँग, मल बिउ समय पाओस् होइन, जनताको चाहना त्यही हो नि त।
हो,
तर त्यो किसिमको सेवा सुविधा अझै पनि छैन भन्नु खोजेको क्या मैले। देशमा क्वालिटीको शिक्षा छैन।
यो त समाजवादी भनेर खण्डीकरण गरेर कसैले अब कमर्सियल उत्पादन हुनै नगर्ने गरी कृषिको भूमिको खण्डीकरण गरिसक्नुभयो। अब बीपी र महेन्द्रका पालामा 10 बिघा थियो कि 16 बिघा हो त्यतिखेर, 16 बिघा होला, 16 बिघा थियो। अब 4 पुस्ता भयो, 4 पुस्तामा दुई दुई भाइले गर्दाखेरि अब एउटा भाइको भागमा चाहिँ 2 बिघा जग्गा पर्न थाल्यो। अब कहाँबाट तपाईँले 2 बिघा जग्गामा कमर्सियल प्रोडक्सन सुरु गर्नुहुन्छ त? अब यो त यो समाजवादीकरणले देश तहस नहस पारो भनेर बोल्या बोलै छु। अब तपाईँहरू पनि बोल्न पर्यो हौ। यो कृषि उत्पादन घटेको पनि यही समाजवादीकरणले हो। तपाईँ धनी पूर्जै धनी पूर्जा बोक्ने मान्छेको निर्माण गर्नुभयो। भूमि सुधार भनेको जमिनको उत्पादकत्व बढाउनेतिर तपाईँ केन्द्रित हुनु भएन, कसरी मान्छेलाई धनी पूर्जाधारी बनाउने भन्नेतिर केन्द्रित हुनुभयो। अब हरेक मान्छेसित कोहीसित 1 बिघा जग्गा, कोहीसित 1.5 बिघा जग्गा, कसैसित 2 बिघा जग्गा छ, कहाँबाट कमर्सियल प्रोडक्सन हुन्छ? कहीँबाट पनि हुँदैन। बेकारको कुरा हो।
अब होइन, जग्गा एकीकरणको कुरा गर्नुपर्छ
तपाईँले अब जग्गा एकीकरणतिर लाग्नुहोस्। सुन्नुहोस् न यहाँ अहिले अब त कृषिमा लागेका नयाँ ठुला उद्यमीहरू लागेका छन्। अब तपाईँ नामै लिएर जस्तो उमेश श्रेष्ठ लागिराख्नु भएको छ अहिले, अरू पनि लागिराख्नु भएको छ, उहाँसित मेरो अलिकति सङ्गत भएको हुनाले अब मसित सम्बन्धित पनि धेरैजना लागिराख्नु भएको छ। हदबन्दीले गर्दाखेरि जग्गा लिनै सकिँदैन। अब जुन प्रोजेक्टका लागि हदबन्दी फुकुवा गरेर जग्गा लियो, त्यो प्रोजेक्ट चलेन भने आफ्नो खनखन्ती पैसा तिरेर जग्गा लिएको हुन्छ, त्यो जग्गा बेचेर एक्जिट गरौँ भन्दाखेरि पाइँदै पाइँदैन। भनेपछि यस्तो अरर हो। पुँजीमाथि कानुन सम्मत अपराध गर्ने कानुन तपाईँले बनाउनुहुन्छ भने अनि कृषि उत्पादन बढेन भनेर रोएर कराएर हुन्छ?
होइन, किसानहरूको माग सम्बोधन भएन अरुण चाहिँ। गाउँघरका किसानहरू के भन्छन्, हामीलाई मल देऊ, समय बिउ देऊ, सिँचाइ गरिदेऊ, हामी काम गर्न तयार छौँ।
त्यो सिँचाइ
असार 15 आउँदैछ क्या, म त गाउँघरमा पुगेर आएँ, खेतबारीमा गएँ होइन, आज हलो जोतेर पनि आएँ अछाममा मैले।
सिँचाइ हलो म त जोतेकै मान्छे हुँ, तपाईँले जोतेको थिएन होला, जोत्नुभयो बधाई छ है। म दाँदे लगाएकै हलो जोतेकै मान्छे हो, आली लगाएकै मान्छे हो म। त्यो आज चाहिँ केपी ओली अहिले सत्तामा हुँदाको मात्रै समस्या होइन, यो समस्या लामो समयदेखिको हो। एउटा मल कारखाना यत्रो ठुलो राज्यको ऋण बढिसक्यो, अब एउटा मल कारखाना बनाउन नसकिने अवस्था पनि होइन। यसमा त म त राज्य सञ्चालन प्रणाली खास गरिकन कर्मचारी तन्त्र र कर्मचारी तन्त्रको भेस्टेड इन्ट्रेस्टमा सती जान थालेको राजनैतिक संस्थापनको म यसमा चाहिँ कटु आलोचना गर्छु। हेर्नुहोस्, किनभने मलको कारखाना खोलेर दीर्घकालीन समस्याको समाधान गर्नुभन्दा हरेक पटक मल बाहिरबाट ल्याउनु लुक्रेटिभ छ, फाइदामन्द छ। त्यो नभए अर्को तपाईँको लजिकै छैन यसको पछाडि।
त्यसो भए अब हाम्रो देशको
आजदेखिको लफडा होइन, नाते कति भने झापाको परतिर 10 किलोमिटर परतिरबाट भारतको एलएनजीको पाइप जान्छ, हेर्नुहोस् त्यो चिकन नेकबाट। ल यतैबाट ल्याउनु पर्ने बरौनीबाट 160-65 किलोमिटरमा सिरा आइपुगिन्छ, 150-60 किलोमिटरमा भएर के अरे गोरखपुरबाट नवलपरासी आइपुगिन्छ। कहीँबाट पनि किन्दैन हो प्राकृतिक ग्यास, किनेर ल्याएर कहीँ पनि हामीहरू त्यो बनाउन सक्ने अवस्था छ। हेर्नुहोस्, युरियाको यो मलको कारखाना, त्यो मलको कारखाना हामीहरूले बनायौँ भने त्यो मलको कारखाना मात्रै बन्छ र यो अहिले चाहिँ यो बाटो खन्दा हाइड्रो पावर बनाउँदाखेरि त्यो विस्फोटक नपाएर मानिसहरू त तङ्गी छ, बाहिरबाट आयात गर्नुपर्छ। त्यो एमोनिया बनाउने बित्तिकै विस्फोटक पनि यहीँ बनाउन सकिन्छ। त्यत्रो फाइदेमन्द इन्डस्ट्री हो, बनाउन सकिन्छ। अब दुई चारजना अब बिजनेसम्यानलाई नै लो यसो गरेर गर भनेर दिए पनि हुन्छ, यत्रो धेरै पढालेखा मान्छे छन् कसैलाई दिए हुन्छ। तर त्यसपछि
अरुणजी, जस्तो अब हाम्रो देशमा एउटा वैचारिक बहस देश कसरी बनाउने भन्ने बारे सुरु गर्नै पर्छ, विकासको बहस सुरु गर्नै पर्छ।
एकदम
मेरो एजेन्डा भनेको विकास कसरी गर्ने, कस्तो किसिमको मोडलमा विकास गर्ने देशमा भन्ने एउटा बहस हो।
धन्यवाद धन्यवाद ऋषिजी, तपाईँले यो चाहिँ एकदम सिरियस कुरा उठाइदिनु भयो होइन।
यसबारे हामी फेरि
खालि चाहिँ म त नेताहरूको बारेमा दुष्ट शब्द बोल्न लगाउने र नेताहरूले बोलेको त्यस्तै विवादास्पद र दुष्ट शब्दको बारेमा चर्चा गर्ने मात्रैमा जो यस्ता टक सोहरू केन्द्रित हुन्थे त्यसबाट बाहिर गएर अबको आर्थिक विकास कसरी हुन्छ भनेर बहस, विकासको कसरी गर्ने भनेर बहसको एजेन्डा जुन तय गर्नुभयो तपाईँले, त्यसका लागि तपाईँलाई बधाई छ, धन्यवाद छ। अब यसका लागि एउटै मात्रै उपाय हो, 63 सालमा जुन रेट्रो गियरमा गऱ्यौँ हामीहरू, पछाडिपट्टि धकेल्यौँ हामीहरूले, र 48 सालमा उदारीकरण भएका चारै क्षेत्रलाई नीति र विधिलाई नियन्त्रण गर्दै गयौँ। इनर्जी सेक्टरलाई नियन्त्रण गऱ्यौँ, एजुकेसनमा नियन्त्रण गऱ्यौँ, त्यस पछाडि एयरलाइन्सहरूलाई नियन्त्रण गऱ्यौँ र दुःख दियौँ हामीहरूले। अहिले ब्याङ्किङको बारेमा उल्टा सिधा बोल्दै हुनुहुन्छ गभर्नरजी, उहाँ मेरो मित्र हुनुहुन्छ, उहाँलाई मैले यो त पढाएको पनि हो, उहाँले सुन्नु होला। योग्यता, शैक्षिक योग्यता त उहाँको धेरै ठुलो छ, पढाउने योग्यता मसँग छैन।
विश्वनाथ पौडेलले राम्रो काम गर्न सक्नु भएन, गभर्नर बनिसकेपछि उहाँ चुक्नुभयो।
तर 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 होइन, त्यो त होइन, त्यो मूल्याङ्कन गर्ने बेला भएको छैन उहाँको कामको चाहिँ होइन। तर बाणी चाहिँ जे बोल्नुभयो त्यसको मूल्याङ्कन गर्ने त भयो नि त, बाणी त निक्लिसक्यो नि त, त्यो निक्लेका बाणीहरूको चाहिँ मूल्याङ्कन गरेँ मैले। तर म यो बजारमा 32 वर्ष 33 वर्षदेखि छु भने मलाई इकोनोमी कसैले पढाउनु पर्दैन कि मुलुकको। अनि अब ब्याङ्किङ सिस्टमलाई पनि अप्ठ्यारो पर्ने कुराहरू आइरहेका छन्। यो चारवटा क्षेत्रलाई झन् लिबरलाइज उदारीकरण गर्नुपर्ने, स्टक एक्सचेन्ज उदारीकरण गर्नुपर्ने होइन। जस्तो स्टक एक्सचेन्जमा सरकारको लगानी विनिवेश गरेर अर्को निजी क्षेत्रलाई पनि स्टक एक्सचेन्ज दिनुपर्ने, अब डिजिटल एसेटतिर जानुपर्ने, अब तपाईँले एयरपोर्ट र चाहिँ मतलब सडकहरू पनि उदारीकरणमा गएर आज 1 रुपियाँ बिजुली बनाए बापत तपाईँले सरकारले कर्जा बोक्नु परेको छ, आज निजी क्षेत्रले गरेको छ नि त। त्यसै गरेर सडक बनाएको कर्जा पनि 1 रुपियाँ, हेर्नुहोस् त, जनतालाई भारी बोकाएको यत्रो 27-28 खर्ब कर्जा एउटा कम्पनीले भारी बोक्न तयार थियो नि त, त्यो एयरपोर्टको भारी बोक्न कम्पनी तयार थियो नि त। जनतालाई तपाईँले कर्जा बोकाएर जनताको करबाट कर्जा तिर्ने गरी अनि हामी जस्ता सुकिलाका गाडी फ्रीमा हिँड्ने सडक बनाउनुहुन्छ भने तपाईँको देश डुब्दैन? त्यता पनि उदारीकरण गर्न जानुपर्नेमा त्यो उदारीकरण, पहिलेको उदारीकरणलाई नै नियन्त्रण गर्न थाल्यौँ, फर्दर उदारीकरणमा हामीहरू गएनौँ। यो प्रधानमन्त्रीजीलाई मेरो सादर अनुरोध हो, शेरबहादुरजीलाई सादर अनुरोध हो, तुरुन्त उहाँहरूले अब यो राज्यले बोक्न सक्दैन भारी, हेरेको भइहाल्छ पोहोरको पनि राजस्व, त्यसकारण राज्यले क्यापिटल एक्सपेन्डिचर, यो पुँजीगत खर्च गर्दैन, अब सबै खर्च प्राइभेट सेक्टरले गर्छ, प्रायः भारतको मोडेलमा र चिनको मोडेलमा हामीहरूको विकास लिएर जान्छौँ भनेर भन्नु पर्यो।
नेपालको प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणको तयारी हो।
अब आजका छापाहरूमा आएको छ हैन। अब यो भने चाहिँ के हो भने दुईटै देशको बीचमा प्रधानमन्त्री स्तरबाट छलफल गर्नुपर्ने केही एजेन्डा आइपर्यो भने एक दुईटा देशमा भ्रमण गर्ने हो हैन। प्रेसलाई पनि समाचार चाहियो अथवा भारत भ्रमणलाई चाहिँ राजनीतिक रूपमा कसैले प्रतिष्ठाको विषय बनाइदियो भन्ने बित्तिकै भ्रमण गर्नुपर्छ भन्ने जरुरी छैन। मैले पहिले पनि भने हो। अब केही अब ब्युरो यो कर्मचारी तन्त्रबाट अथवा कूटनीतिक माध्यमबाट अहिलेसम्म जे अब सल्लाह परामर्श इङ्गेजमेन्टहरू जे भयो होला त्यसबाट प्रधानमन्त्रीको तहमा निर्णय गर्नुपर्ने र हुनुपर्ने केही विषयहरू अब तय भइसकेको हुनाले सम्भवतः उहाँको भ्रमण होला, विश्वास गर्नु।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको प्रधानमन्त्री केपी शर्मा ओलीलाई निम्तो पठाउनु भयो।
अब आजको छापाहरूमा आएको छ। अब त्यस्तो प्रकारको दुवैतिरबाट चाहिँ प्रधानमन्त्री स्तरबाटै छलफल गर्नुपर्ने केही विषय छन् भने त अवश्य आउला निम्तो, होपफुल्ली
अब छिट्टै भारत भ्रमण हुनसक्छ प्रधानमन्त्री केपी शर्मा ओलीको।
हुनसक्छ।
नेपाल भारत सम्बन्धमा तपाईँले देखेको समस्या कहाँनिर छ पछिल्लो समय?
यो ठुलो देश र सानो देशको बिचमा एउटा जहिले पनि एक किसिमको समस्या आउँदो रहेछ। नेपाल र भारतमा पनि त्यो समस्या छ। त्यो समस्या चीन र मङ्गोलियामा पनि देख्छु म, चीन र उत्तर कोरियामा पनि देख्छु होइन, रुस र त्यसका परिवृत्तीय साना राष्ट्रहरूको बिचमा पनि त्यो छ र फ्रान्स र त्यसका सँगैका साना राष्ट्रहरूमा पनि त्यो म अनुभव गर्छु। जस्तो अरू त अब नेदरल्यान्ड त ठुलै देश हो नि त, तर पनि त्यो जर्मनी र नेदरल्यान्ड बिचमा पनि त्यो म त्यहाँ बस्दाखेरि त्यो मैले महसुस गरेँ। यो साना राष्ट्रहरूले मेरो चाहिँ म त औकात र स्वाभिमानलाई यसले चाहिँ जहिले पनि अन्डर एस्टिमेट गर्छ भन्ने एक किसिमको कुण्ठा अथवा भय हुँदो रहेछ। त्यसबाट हामीहरू ग्रस्त छौँ। त्यसलाई उनीहरूले उचित रूपमा चाहिँ सम्बोधन गर्न नसकेको अनुभूति नेपालको सबै राजनीतिक तहबाट बिचबिचमा हुन्छ। र उनीहरूको पनि के हुँदो रहेछ भने फेरि ठुला देशहरूमा रणनीतिक दबाब त त्यत्तिकै ठुलो हुन्छ र सुरक्षा सम्बन्धी दबाब, त्यो मेरो सुरक्षा सम्बन्धी दबाब र म माथिको रणनीतिक दबाबलाई मेरो छिमेकीले महसुस गर्दैन भनेर उनीहरूका पनि गुनासाहरू हुन्छन्। ती गुनासाहरू मैले प्रशस्त दुवैतिर भएका गुनासाहरू देखेको छु। तर यहाँ चाहिँ अहिले चाहिँ मलाई देखेको परेको समस्या, यो नेपाल र भारत सम्बन्धमा परेको मूल समस्या के लाग्यो, के देख्छु म भने 75 वर्षदेखि खास गरिकन मार्क्सवादी साथीहरूले, कम्युनिस्टहरूले चाहिँ राष्ट्रवादको भाष्य नै के गरायो भने भारत र अमेरिकाको विरोध गर्नु नै राष्ट्रवाद, नेपाललाई के गर्नुपर्छ भन्ने थाहा छैन है, कि अमेरिकाको विरोध गर्नु पर्यो र राष्ट्रवादी हुने भएर त्यसलाई अब सक्रिय राज संस्था कालमा पनि त्यस कुरालाई अनुमोदन गरियो।
कि त भारतको विरोध गर्नु पर्यो कि त अमेरिका विरोध गर्नु पर्यो, अनि मात्र त्यो राष्ट्रवादी बन्छ।
किन अनुमोदन गरियो भने सक्रिय राज संस्थालाई, सार्वभौम राज संस्थालाई सबभन्दा धेरै ठुलो चुनौती त्यतिखेर प्रजातान्त्रिक शक्तिको थियो। प्रजातान्त्रिक शक्ति स्वाभाविक रूपले यहाँबाट निष्कासित भएपछि, यहाँ दमन भएपछि शरण लिन त अर्को प्रजातान्त्रिक मुलुकमै गएको थियो, भारतमै गएको थियो। अनि भारत र नेपाली कङ्ग्रेसको विरोध गर्नका लागि नेपालमा चाहिँ मतलब त्यो वाम मनोविज्ञानको खेती, कम्युनिस्ट मनोविज्ञानको खेतीमा पञ्चायतले पनि प्रशस्त आफ्नो सम्पत्ति र बुद्धि खर्च गर्यो। त्यसको परिणामहरू, रहल पहल परिणामहरू अहिलेसम्म पनि छन् र एन्टी इन्डियानिजम is nationalism है। अहिले जुन कहिलेकाहीँ सामाजिक सञ्जालमा र सञ्चार माध्यमहरूमा भाष्यहरू हेर्छु, पञ्चायतकालमा भन्दा बहुदल आएपछि अझ काङ्ग्रेसले नेतृत्व गर्दाखेरि मुलुकको जोग्राफी बढेको छ। महेशपुर त थपिया छ नि। पञ्चायतकालमा कुरै नउठेको कालापानी र लिपुलेकको कुरा कसले उठाएको? गिरिजाप्रसाद कोइरालाले हो कि होइन? अनि सबै भारतसितको, चीनसित त्यसमा हामीहरूले रिकग्नाइज गरेका छैन। भारतसँगको सम्पूर्ण जीपीएस कोअर्डिनेट भएका, विवादास्पद ठाउँ बाहेकका जीपीएस कोअर्डिनेट भएका पिल्लर र सहायक पिल्लरहरूको प्रमाणीकरण गरेको को, कसले गरे? गिरिजाप्रसाद प्रधानमन्त्री र केपी ओली उप प्रधानमन्त्री र परराष्ट्र मन्त्री हुँदा हो कि होइन? त्यसकारण यो
98% सीमा विवाद त सक्यो भनेर घोषणा गरेकै हो नि केपी शर्मा ओली उप प्रधानमन्त्री हुँदा र परराष्ट्र मन्त्री हुँदा, गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदा 62-63 सालको जनआन्दोलनपछि।
घोषणा गरेको हो नि त, उप प्रधानमन्त्री र परराष्ट्र मन्त्री प्रधानमन्त्री हुँदाखेरि होला, मलाई ठ्याक्कै भन्न छैन। भनेपछि यति हुँदाखेरि पनि चाहिँ म त त्यो खलनायकीकरण अमुक त्यो म त छिमेकद्रोही भाष्यलाई राष्ट्रवादको मूल मानक बनाइने रहल पहल मार्क्सवादी भाष्य, कम्युनिस्ट भाष्य र रहल पहल त्यो चाहिँ मतलब पञ्चायती भाष्य अहिले पनि भएको हुनाले एउटा नेपालमा ठुलो समस्या यो पनि हो है। यो जुन आप चाहिँ मतलब एउटा दुर्जनतापूर्ण व्यवहार जुन छ त्यो छिमेकप्रतिको, त्यो एउटा ठुलो समस्या हो। र अर्को आफ्नो कहिले अर्को कुरो के भने आफ्नो स्वार्थ नबुझ्नु अर्को ठुलो समस्या हो मूल नेपालको। र त्यो स्वार्थ नबुझ्नेका आवेगी जुन जनमत आवेगी मतहरू जुन बजारमा आउँछन् नि, त्यसको प्रभावमा जब नीति निर्माण तह अथवा राजनैतिक तह पर्छ, त्यसले झन् अर्को ठुलो विपद निम्ति आउँछ। हेर्नुहोस्, जस्तो यसपालि आवेगमा हामीहरू कहाँ कहाँ पऱ्यौँ, इरान र इजरायलको मुद्दामा हामी आवेगको दबावमा परेर प्रतिक्रिया शून्य भयौँ।
किन नेपाल प्रतिक्रिया शून्य भए कारण के?
सुन्नुहोस् म यसमा जुन दिन म चाहिँ परराष्ट्र मन्त्रीज्यूलाई भेटौँला त्यस दिन म यो कुरो गर्छु। त्यस्तै गरेर नेपालमा अब प्रचण्डजी प्रधानमन्त्री हुँदाखेरि कि नहुँदाखेरि मलाई थाहा भएन ठ्याक्कै, तर प्रचण्डजीले के भेनेजुएलामा मदुरोको छोरालाई ल्याएर अतिथि बनाउनु भयो। हाम्रो स्वार्थ भेनेजुएलासित के स्वार्थ छ? हाम्रो स्वार्थ कहाँ छ? अमेरिकासित छ नि त। त्यस कारण राष्ट्रिय स्वार्थ नबुझेर आवेगमा दौडिन थालेपछि हाम्रो परराष्ट्र नीतिमा चाहिँ विचलन समस्या आइरहेका समस्या आइरहेका छ।
समस्या आइरहेछ अहिले, अन्तर्राष्ट्रिय क्षेत्रले विश्वास गरेका छैन।
के हाम्रो त अब चीनप्रति हामीहरूको त प्रेम त ठुलो छ, तर चिनियाहरू यति लाटा छैनन् कि यसको राष्ट्रिय स्वार्थ यस्तो छ, त्यसको विपरीत गरेर आफ्नो राष्ट्रिय स्वार्थकै विपरीत जाने मान्छे कतिसम्म मूर्ख होला भनेर त उनीहरू पनि बुझ्दछन् नि। चाइना जस्तो साथी राष्ट्रले बुझ्दैन, त्यसै यत्रो तरक्की गरेको छ चाइनाले। त्यसकारण यो आवेगको दबावमा
तर चीनले नेपालका कम्युनिस्टहरूलाई मिलाउनको लागि पहल त गरिराखेको छ नि।
अब यसलाई कानुनी रूपले र कूटनैतिक रूपले म तपाईँको प्रश्नलाई अनुमोदन गर्न सक्दिनँ। अब व्यवहारिक रूपले अब उहाँहरूले बोलेकै कुरा हो। अब के अरे नेपालमा पार्टीहरू नफुटुन् भन्ने हाम्रो आशय हो भनेर भनेपछि त सबभन्दा बढी फुटेका कम्युनिस्टहरू नै हुन्। त्यसमा
विद्यादेवी भण्डारीलाई बोलाएर चीनले भन्यो नि त कम्युनिस्टहरू मिलाउनुहोस् भनेर।
त्यो त विद्या भण्डारीले पनि भन्नुभएको छैन, चीनले पनि भनेको छैन। तपाईँले भन्नुभयो मलाई, अब तपाईँले भनेको पत्याउने कि विद्यादेवी भण्डारी र चीनले भनेको पत्याउँ म? अब यो चाहिँ के भने नेपालमा यस्तो पत्रकारहरूले यो कुरा निकाल्छन् र मलाई रमाइलो लाग्छ क्या। मोदी र ट्रम्पको बिचमा कुराकानी भयो अरे, नेपालको पत्रकारले यो कुराकानी भयो भनेर भनिदिन्छ। अब न मोदी बोलेका छन्, न ट्रम्प बोलेका छन्, न कसैले ट्विट गरेका छ त्यसको बारेमा। यस्ता कुराहरू आउँछन्। विद्या भण्डारीजीको चीन भ्रमण र चीनमा भएको कुराकानीको बारेमा पनि अब यस्तै विषयवस्तु हो यो।
होइन, बीआरआईको बारेमा त भारतको चित्त दुखाइ छ नि त फेरि नेपालको नेतृत्वसँग।
बीआरआईको बारेमा बीआरआई कर्जा लियोस् कि जे गरोस् नेपालको कुरा हो, तर केही विषयवस्तुमा भारतको कमजोर कडीमा पोकिङ गर्न तर चिमट्ने काम हामीहरूले गर्नु हुँदैन। र हाम्रो परराष्ट्र नीतिको पहिलो स्वार्थ के हो भने हाम्रो सांस्कृतिक भूगोल, प्राकृतिक भूगोल, हाम्रो आर्थिक भूगोल र समुद्रसम्मको पहुँच, हाम्रो आपूर्ति प्रणाली, यी सबैले गर्दाखेरि यो हाम्रो चाहिँ मतलब व्यवहारिक बाध्यता हो कि हाम्रो परराष्ट्र नीतिको पहिलो लक्ष्य भनेको भारत व्यवस्थापन हुनुपर्छ। त भारत व्यवस्थापन गर्दा हाम्रो राष्ट्रिय स्वार्थमा अप्ठ्यारो पर्ने गरी सम्झौता नगर्ने, तर भारतलाई अप्ठ्यारो पर्ने गरी र हाम्रो राष्ट्रिय स्वार्थसित नजोडिएका विषयहरूलाई लिएर आएर भारतलाई अप्ठ्यारोमा नपार्ने, ती विषय मैले बारम्बार उठाएको हुँ।
जस्तो उलाङचुङ गोला तिप्ताला रोडले हामीहरूको जिडिपीलाई कति योगदान गर्छ, किमाथाङका र चेन्ताङ जोड्दाखेरि हाम्रो जिडिपीलाई कति योगदान गर्छ र त्यसले भारतको माथि रणनीतिक दबाब कति निर्माण गर्छ र त्यो दबाब चाहिँ बन्स ब्याक त्यसको प्रतिक्रिया हुँदाखेरि हामीहरूलाई थेग्न कति साह्रो गाह्रो पर्छ, यसको अडिट गरेर मात्रै यस्ता परियोजना अगाडि बढाउनुपर्छ। मैले बारम्बार भनेको छु, हामीहरूले दुईटा बाटो जोडेका छौँ। सबभन्दा ठुलो पपुलेसन सेन्टरहरूलाई हामीहरूले चिनसित जोडिसकेका छौँ राम्रा बाटाले हो। अब तपाईँले अरू बाटोहरू त्यसको रणनैतिक प्रयोग र आर्थिक प्रयोग तपाईँले छुट्याउन सक्नुपर्छ। आर्थिक प्रयोग न्यून, रणनैतिक प्रयोग र दबाब अधिक भयो भने त्यसले हामीलाई विपद निम्त्याउँछ। म एकदमै लामो समयदेखि भू राजनीतिसित संलग्न त्यसको अध्ययन गरेको मान्छे भएको हुनाले तिप्ताला ओलाङचुङ्गोला सडक, चेन्ताङदेखि किमाथाङकाको सडक अथवा उराई भन्ज्याङदेखि धुली जोड्ने सडक, यस्ता सडकहरू हामीहरूले जोड्यौँ भने हामीहरूलाई त आर्थिक रूपले त त्यत्रो ठुलो लाभ नहोला, तर भारतमाथि यत्रो सघन चाहिँ मतलब रणनीतिक दबाब हुन्छ। भारत र चीनको पूरकता र एकअर्काको प्रतिस्पर्धा र एकअर्का बिचको भएको सम्बन्ध हामीले बुझेका छौँ। त्यो बुझ्दा बुझ्दै पनि हामीहरू यो स्थिति निर्माण गर्छौँ भने त्यसले झन् भारतसँग जसलाई सबभन्दा बढी व्यवस्थापन गर्नुपर्ने हो त्यसैसितको कन्फिडेन्स चाहिँ हामीहरूलाई लुज हुन जान्छ। अहिले त्यो अध्यायमा हामीहरू छौँ र त्यसको प्रतिक्रियात्मकता हाम्रो राजनीतिक र कूटनीतिक नेतृत्वले निकट भूतमा नराम्ररी भोगेको हामीहरूले देखेका छौँ। त्यसले चाहिँ एउटा सार्वभौम मतलब राष्ट्रको एउटा प्रतिनिधिले त्यस्तो प्रकारको व्यवहार भोगेको हामीहरूले देख्न पर्यो भने अलिकति चाहिँ मतलब म स्वाभिमानमा ठुलो ठेस पुगे जस्तो लाग्दो रहेछ र बडो चाहिँ मतलब दुखी हुँदो रहेछ।
अरुणजी, ठ्याक्कै अहिले इजरायल र इरानको बिचमा जुन युद्ध चलिरहेछ नि, यसको समाधान निस्किन्छ कि विश्वयुद्धतिर जान्छ? अब
त्यो त अहिले सिज फायरै भइसक्यो, अब विश्वयुद्धतिर किन जान्छ भन्ने यो युद्ध विराम भइसक्यो होइन।
जाँदैन होइन, युद्ध विराम भयो।
अब अङ्कल सामले भन्नुभयो, उहाँले भनेअनुसार भयो। अहिलेसम्म अब युद्ध विरामको उल्लङ्घन एकअर्कासित अलिअलि भएको भनेर त अब युद्धमा त्यस्तो हुन्छ भनिरहेका छन्। अन्यथा अब लगभग लगभग सम्वर्धन गरेको युरेनियम चाहिँ समर्पण गर्न भित्रभित्रै इरान तयार भएर अब एक किसिमको निकास आइसकेको अनुभूति भएको छ मलाई।
अमेरिकाले किन इरान विरुद्ध युद्ध गरे यसपटक, कारण के हुन सक्छ?
अनि पहिलेदेखि नै, आजदेखि होइन, त्यो 79को परिवर्तनदेखि जुन इरानले को सत्तामा चाहिँ धर्माधिकारीहरू हाबी भएर इजरायल र अमेरिका मात्रै नभएर साउदी अरेबियालाई सम्मलाई चाहिँ शत्रु करार गरेर, शत्रु राष्ट्र करार गरेर यिनीहरूलाई समाप्त पार्नुपर्छ, यिनीहरूको विरुद्ध युद्ध, धर्मयुद्ध सुरु गर्नुपर्छ भनेर जो घोषणा गरेको थियो त्यसैको विकसित अवस्था हो अहिले। त्यसको दोषी न अमेरिका हो, न इजरायल हो, न साउदी अरब हो, त्यसको दोषी भनेको इरानै हो।
त्यसमा अब विश्वमा दिगो शान्ति आजको आवश्यकता हो। अब विश्व शान्तितिर गयो त अब युद्धहरू टरेको।
हेर्नुहोस्, त्यो भनेको आइडियल कुरा हो होइन। बुद्धको माला जप्ने अथवा चाहिँ म त हिन्दूको शान्तिका माला जप्ने, सबैले माला जपिराखेको अवस्था त प्रशस्त छ। तर सभ्यताको कटु यथार्थ के हो भने यो संसारको जुन विकास छ नि, यो विकासको प्रमुख कारणीमध्ये युद्ध पनि हो। त्यसकारण यो गीताले भने जस्तो अपरिहार्य नकारात्मकता हो युद्ध। तर युद्ध बीचबीचमा हुन्छन् र यसले संसारलाई अर्को अध्यायमा लिएर पनि गएको छ।
तर नेपालको कुटनीति चाहिँ किन चुकेको चुकै छ पछिल्लो समय? परराष्ट्र मन्त्री आरजु देउवासँग तपाईँको भेटवार्ता कुराकानी भइराखेको छ,
त्यति साह्रो पनि नभनौँ, चुक्या चुकै छ नभनौँ। अहिलेको सरकारको अब तपाईँले कसरी चुकेको भन्नुहुन्छ, अब बाहिर फसेका नेपालीहरूलाई उद्धार गर्ने काम राम्रै भएको छ होइन। अब अरू ठाउँमा नेपालको प्रस्तुति फितलो छैन। एउटा अलिकति परिस्थिति के हो भने हामीहरूले छिमेकप्रति गर्ने व्यवहारमा राष्ट्रिय स्वार्थलाई केन्द्रमा राखेर सन्तुलनको परिभाषा अगाडि लिएर आउने कुरामा अब चुक भयो। तर त्यो चुक भनेको परराष्ट्र मन्त्रीको मात्रै होइन, सिङ्गो सरकार र सत्तारूढ दलहरू सबैको हो। त्यसो परराष्ट्र मन्त्रीका टाउकामा टिक्रा फलेर नेपाली कङ्ग्रेस बाहिर भाग्न सक्दैन, पार्टीभित्रकै प्रतिपक्षी शेखर कोइराला पनि भाग्न सक्नुहुन्न, त्यसको जिम्मेवारी त लिनुपर्छ। अनि नेकपा एमाले पनि आरजु देउवाको टाउकामा टिक्रा फलेर भाग्न सक्ने अवस्था हुँदैन। त्यो मात्रै होइन कि यहाँ सबैभन्दा थोरै संसदीय सिट भएर सरकारमा सहभागी भएको रेशम चौधरीको पार्टी र महन्त ठाकुरको पार्टी पनि भाग्न सक्दैन। त्यो सामूहिक जिम्मेदारीको कुरा हो। हामीले त्यो सामूहिक क्याबिनेटबाट तय नभइकन त यी सबै कुरा भएको छैन नि त। क्याबिनेटमा तय गर्दाखेरि समुचित रूपमा यस्ता सबै कुराहरूलाई हामीहरूले विज्ञहरूलाई राखेर ध्यान पुर्याउन सकेनौँ। यो कमजोरीलाई महसुस गर्नुपर्छ।
तपाईँले परराष्ट्र मन्त्रीलाई भेटेर भन्नुपर्छ। अब भेट्दै हुनुहुन्छ?
उहाँ तर भेट्ने त अहिले कुनै एजेन्डा छैन। उहाँले भेट्न अब
बोलाउनुहुन्न परराष्ट्र मन्त्रीले तपाईँले छलफल गर्न?
होइन बोलाउनु, कहिलेकाहीँ बोलाउनु हो भने जान्छु, उहाँले सोधेको प्रश्नको उत्तर दिन्छु मेरो बुद्धि र विवेकले भ्याएसम्म। अब त्यतिकै त म आँगनबाडी ग्याङ त होइन,
हाम्रो देशका मन्त्रीहरूले प्रधानमन्त्रीहरूले किन विज्ञहरूलाई बोलाएर छलफल गर्दैनन्, के गर्ने कसरी जाने भनेर?
त्यस्तो पनि होइन।
परराष्ट्र मामलामा विदेश सम्बन्धमा
परराष्ट्र मामला पनि अब मलाई अथवा अमुक कुनैलाई बोलाएनन् भनेर कसैलाई बोलाएकै छैन भन्ने त होइन, छलफल गरिराखेकै हुन्छ होइन। र परराष्ट्र मन्त्रालयको इन्स्टिट्युसनल मेमोरीमा पनि धेरै कुराहरू छन्, त्यहाँबाट पनि अध्ययन हुन्छ। अब तर पनि विज्ञताप्रतिको भन्दा पनि आफ्नो इच्छाको अनुमोदन प्रति चाहिँ नेपालको नेतृत्व बढी लालायित भएको चाहिँ मैले पनि महसुस गरेको छु। त्यो चाहिँ हामी सबैको अनुभव हो।
अब जहाँ जाँदै एउटा निष्कर्ष पुगौँ, काङ्ग्रेस एमाले गठबन्धनमा सङ्कट आउँछ कि आउँदैन? उपेन्द्र यादवले आज सरकारलाई दिएको समर्थन फिर्ता लिनुभयो, यो यसको पछाडिको कारण के हुन सक्छ?
अब जहाँसम्म म जान्दछु उपेन्द्र यादवजीले सरकारको समर्थन फिर्ता लिएर त प्रधानमन्त्रीजीले विश्वासको मत लिनुपर्छ भन्ने मलाई लाग्दैन।
काङ्ग्रेस एमाले गठबन्धन बहुमत छ,
अनि त्यस कारणले होइन, किनभने राष्ट्रपतिलाई हस्ताक्षर बुझाएको भनेको नितान्त काङ्ग्रेस र एमालेको मात्रै छ होला मेरो सूचनामा, म गल्ती छैन भने। त्यस कारण जबसम्म काङ्ग्रेसले फिर्ता लिँदैन तबसम्म अर्को चाहिँ म त सत्तामा भएका मन्त्री भएका कसैले समर्थन फिर्ता लिए पनि त ओलीजीले विश्वासको मत लिनुपर्छ भन्ने मलाई लाग्दैन।
त्यस भए यो सरकार ढल्दैन। अहिले
ढल्नुपर्ने कारण छैन, सुध्रिनुपर्ने कारण धेरै छन्, ढल्नुपर्ने कारण छैन।
काङ्ग्रेस एमाले गठबन्धनप्रति पार्टीभित्रै दबावहरू बढेको छ, यसलाई तोड्नुपर्छ भनेर काङ्ग्रेसमै शेखर कोइराला गगन थापाहरू लागिरहनु भएको छ।
त्यो त तोड्न। अनि उहाँहरूको माग एउटा चाहिँ उचित छ, त्यो माग मेरो पनि हो। नेपालमा अहिले राजनीतिक तहबाट र तपाईँले आर्थिक तहबाट जति समस्याहरूमा गयो देश भन्ने छ नि, त्यो सुरुदेखि नै सरकारको नेतृत्वमा अप्राकृतिक अवस्था निर्माण भयो। जनताले कहीँ पनि यस्तो हुँदैन है। अहिले जर्मनीमा पनि भर्खरै निर्वाचन भएको छ, त्यो चाहिँ अहिले चान्सलर हर्चको पार्टीको बहुमत छैन, ऊ सिङ्गल लार्जेस्ट पार्टी हो। नेपालको नेपाली काङ्ग्रेस जस्तो त्यहाँ पनि त्यस्तै हो। तर चान्सलर अथवा प्रधानमन्त्री, यहाँको प्रधानमन्त्री जस्तो कार्यकारी प्रमुखको पद अरू कुनै पार्टीले क्लेम गरेन, उनी नै हुनुपर्छ भनेर छोडे, बाँकी मन्त्री हुने कुरामा मात्रै अरू पार्टीहरूको उपस्थिति रह्यो। त्यसै गरेर यसको प्राकृतिक र स्वाभाविक रूपमा राजनीति जाँदाखेरि सुरुकै दिनमा नेपाली कङ्ग्रेसको संसदीय दलको नेता नै प्रधानमन्त्री हुनुपर्थ्यो र त्यस अन्तर्गतको कोही अपोजिसन हुन्थ्यो होला, कोही सबअर्डिनेटिङ अरू मन्त्रालयहरू लिएर सरकारमा आउँथ्यो होला। त्यो भएको भए प्राकृतिक रूपमा राजनीति जान्थ्यो र अहिलेको जुन यो तपाईँले राजनीति त्यो अहिलेको जुन विशृङ्खलता र नीति र विधिमा निर्माण गर्नका लागि का कन्फ्युजनहरू दूर भएर जान्थे। त्यो कुरो मैले पनि पहिलेदेखि उठाएको हो। अब अहिले पनि त्यो परिस्थिति बरकरार छ र त्यही स्थितिमा शेखर कोइराला, अब गगन थापा मात्रै होइन, म जस्ता तपसिलका मान्छेले पनि यो कुरो त सैद्धान्तिक कुरो हो क्या यो, र राजनैतिक चाहिँ मतलब नैतिकताको आधारमा चाहिँ उठाइएको यो जीवन्त प्रश्न हो।
तर शेरबहादुर देउवालाई केपी शर्मा ओलीले प्रधानमन्त्री बनाउनु होला?
जीवन्त नबनाउनु पर्ने के कारण छ? संसदको पहिलो पार्टीले आजसम्म पनि हेर्नुहोस्, तपाईँले केही भएन केही भएन कराउने मानिसहरू जति हुनुहुन्छ उहाँहरूले एउटा कुरो अर्को पनि कराउनु पर्यो। केही भएन केही भएन भन्ने छ नि व्यापक। र मभन्दा जेठा जाकारान्डाहरू काठमाडौँमा फुलेका छन्, हरेक वसन्तमा फुल्छन् जाकारान्डा। तर मेरो छोरो पिँढीको कुनै मान्छेले गर्दाखेरि चाहिँ यो जाकारान्डा फुलो भनेर सोसल मिडियामा ट्याग गर्ने अहिलेको एक किसिमको सामाजिक पागलपन आएको छ नि, उहाँहरूले पनि एउटा प्रश्न उठाउनु पर्यो। नेपालमा जनताले सबैभन्दा धेरै अनुमोदन गरेको पार्टीको संसद हेर्नुहोस्, मान्छे न सभामुख छ होइन, न प्रधानमन्त्री छ र संवैधानिक परिषदमा एकजना पनि सदस्य छैन त्यो पार्टी। अनि तपाईँले राजनीति नै यस्तो चाहिँ विपथगमनमा गएपछि तपाईँले राजनीतिबाट डेलिभरी मात्रै खोजेर हुन्छ? राजनीतिक रूपमा
संवैधानिक परिषदमा त कम्युनिस्टहरूको हालिमुहाली छ, बहुमत छ, के गर्नुहुन्छ?
अनि कम्युनिस्ट त्यसरी होइन, त्यो कम्युनिस्ट होइन,
राष्ट्रिय सभा अध्यक्ष माओवादीको नारायण दाहाल,
पदेन मात्रै हुने विषयवस्तु हो त्यो होइन, पार्टीको भनौँ न होइन।
प्रचण्ड,
अनि राजनैतिक नैतिकताको आधारमा जनताले सबैभन्दा धेरै अनुमोदन गरेको घोषणापत्र बोकेको दल कार्यकारी प्रमुख पनि हुँदैन, संवैधानिक परिषदमा पनि हुँदैन भने अब विकृतिको जिम्मा मात्रै उसले लिने हो। त्यसकारण यो सैद्धान्तिक प्रश्न कङ्ग्रेस पार्टीभित्रको प्रतिपक्षले उठाइरहेको छ। अब काङ्ग्रेस पार्टीभित्रको संस्थापनले अब ओलीजीलाई समर्थन दिइसकेको अवस्थामा नउठाउनका लागि त बाध्य छ।
के गर्नुहुन्छ? अहिले गृहमन्त्रीको राजीनामा राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले फेरि पनि मागे। आज संसदीय छानबिन समिति गठन गर्नुपर्छ भन्ने उनीहरूको माग थियो, तर सरकारले पूर्व मुख्य सचिवको नेतृत्वमा छानबिन समिति गठन गर्यो, त्यसलाई उनीहरूले अस्वीकार गरे।
अब यो भनेको सामान्य संसदभित्रको मुद्दाविहीनताको कारणले स्थापित भएको एउटा चाहिँ मतलब तत्क्षणको एउटा राजनैतिक मुद्दा बाहेक केही पनि होइन। अब हुन त यसलाई उफ्री उफ्री धेरै मान्छेलाई गाली गऱ्यो भने तपाईँका धेरै मान्छेले क्लिक गरेर हेर्छन्, वा वा पनि गर्लान्। तर अब रमेशजीले राजीनामा गर्नु नपर्ने कुरो चाहिँ उहाँले वैयक्तिक रूपमा सोच्ने विषयवस्तु हो कि उहाँले अपराधै गरेको प्रमाणित भए पार्टीले राजीनामा माग्ने हो, होइन उहाँले भने उहाँले व्यक्तिगत रूपमा सोच्ने विषयवस्तु हो। यो अर्काले इम्पोज गर्ने विषयवस्तु होइन। संसारमा मान्छे के र अब रामशरण महतलाई 20-22 हजार कति हजार डलरको बात लाग्यो, राजीनामा दिनुभयो होइन। अब पञ्चायतै कालमा भए पनि केशरबहादुर विष्टले राजीनामा दिनुभयो रङ्गशाला काण्डमा। त्यस्ता केही एउटा बोली खुस्किएको हुनाले शेरबहादुर तामाङले राजीनामा दिनुभयो होइन। त्यस्तै गरेर मान्छेले वैयक्तिक रूपमा महसुस गर्ने विषय हो त्यो। अब उहाँ स्वयं कानुन व्यवसायी पनि हो, यत्रो लामो उहाँको राजनीतिक अनुभव छ। त्यस रूपमा व्यक्तिगत रूपमा उहाँले त्यो महसुस गरेर राजीनामा दिँदा ठिक हुन्छ बेठिक हुन्छ उहाँले सोच्ने विषय हो।
तर राष्ट्रिय स्वतन्त्र पार्टीले दबाब दिइरहेछ नि त।
तर उहाँ सुन्नुहोस्, उहाँले अहिले सोचेको कुरो जनतालाई ठिक लागेन भने अर्को चुनावमा जनताले ठिक गरिदिन्छन्, त्यति हो। तर कानुन रूपले दण्डितै हुनुपर्ने उहाँहरूलाई चाहिँ कुनै पनि निकाय, अब अदालतले अरे अख्तियारले एक किसिमले फाइल अगाडि बढायो होला, अरू ठाउँबाट कहीँबाट पनि त्यस्तो प्रकारको परिस्थिति छैन।
तर विरोधीहरूले त राजीनामा मागिरहेको छ, राष्ट्रिय स्वतन्त्र पार्टीले खास गरी किन अरूलाई
मागिरहेका छन् त के गर्ने? सडकको मान्छेले भारतमा मोदीकै राजीनामा मागिरहेका छ, ऊ अमेरिकामा ट्रम्पकै आलोचना भइरहेको छ। प्रजातन्त्र हुन्छ त, वाट्स न्यू? अब अहिले सबै सरकारले राम्रै राम्रो मात्रै काम गरेको छ भनेर बस्ने स्थिति हो र अपोजिसनको, त्यसैले त अपोजिसन गरिरहेका छन्।
Thank you so much Arunji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
ल यहाँलाई पनि।
जनता जान्न चाहन्छ।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by
Unirice साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nest Higher Education, Lainchaur, Kathmandu.
Cement Sagarmatha एउटै छ।
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
Mountain Dew, डरको अगाडि जित छ।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Amira International Travels and Tours, effortless travels, beautiful destination.
प्रस्तुत छ डबल एक्सन युक्त डर्मिकुल।
क्लासिक टेक, छोयो कि चल्यो।